नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, देशका विभिन्न स्थानमा हुने स्थानीय तहको उपचुनावको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले मतपत्र छपाईको काम समेत अन्तिम चरणमा पुगेको बताएको छ। यता बिहिबार रातिदेखि मौन अवधि समेत सुरु हुँदैछ। मौन अवधि सुरु भएपछि राजनीतिक दलले चुनावी प्रचार प्रसार गर्न नपाउने भएकाले बिहिबार प्रमुख राजनीतिक दलका नेताहरूको दौडधुप समेत बढ्यो। राजनीतिक दलहरूले उपचुनाव हुन लागेका स्थानमध्ये सबैभन्दा बढी महत्त्व भने किर्तिपुरको चुनावलाई दिएका छन्। बिहिबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा मात्र होइन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल समेत किर्तिपुर पुगेका छन्। यता धरानका मेयर हर्क साम्पाङ समेत बिहिबार किर्तिपुरमै देखिए। सबैजसो नेताहरूले आफ्ना उम्मेद्वारका पक्षमा मत मागे। नेताहरूले यसरी किर्तिपुरलाई महत्त्व दिइरहेका बेला रवि लामिछाने नेतृत्वको रासोपाले भने किर्तिपुरमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको बताइएको छ। कुनै पनि राजनीतिक दलसँग तालमेल नगर्ने निर्णय नै गरेको रासोपाले अन्तिममा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको थियो। यता सरकारमा सँगै रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका भने रुकुमको एउटा स्थानीय तह बाहेक अन्य स्थानमा बेग्ला बेग्लै उम्मेद्वार कायम छन्। सरकारमा रहेका काङ्ग्रेस र एमाले एक्लै चुनाव लड्ने निर्णय गर्दा विपक्षमा रहेका राजनीतिक दलहरूका बीचमा भने केही स्थानीय तहमा तालमेल गर्ने सहमति जुटेको छ। यही बेलामा निर्वाचन आयोगले भने मौन अवधिको पालना गर्न राजनीतिक दलसँगै सरोकारवालाहरूलाई निर्देशन दिएको छ।
अब मौन अवधि विगतदेखि नै 48 घन्टा अगाडिदेखि मौन अवधि कायम गर्ने परम्परा नै अनुसार अहिले पनि आयोगले तोकेको छ। यसरी हेर्दाखेरि मङ्सिर 13 गते राति 12 बजेपछि कुनै पनि भेला प्रचार प्रसार क्रियाहरू सम्पूर्ण रोक्नुपर्छ। त्यो 14 र 15 गते टोटली चाहिँ मौन अवधि हो। त्यसमा कुनै पनि प्रकारको गतिविधिहरू निर्वाचन सम्बन्धी गतिविधि गर्न पाइँदैन। निर्वाचन तयारीका कुराहरू मिल्यो, त्यसको बैठकको व्यवस्थापन अर्थात् मतदान केन्द्रको व्यवस्थापन लगायतका कुराहरूमा राजनीतिक दलसम्म पनि हामी बस्छौँ आयोग, तर उहाँहरूको प्रचार प्रसार भनेको 13 गते राति 12 बजेपछि समापन हुन्छ। त्यसपछि उहाँहरू त्यो गर्न पाउनुहुन्न। र विगतमा धेरै पटक यो मौन अवधिको विषयमा अरू अनधिकृत कुराहरू भएका, आर्थिक चलहरू भएका भन्ने जो कुराहरू छन् ती विषयहरू यदि त्यो कानुनमा दण्डनीय कुराहरू हुन्, त्यो निर्वाचन कसुर सजाय ऐनले पनि त्यो कुरालाई स्वीकार गर्दैन। त्यस कारणले यो उहाँहरूले गर्न पाउनुहुन्न। र यसमा यदि कहीँ कसैले उल्लङ्घन गरेको पाइएमा त्यो एउटा प्रक्रियाबद्ध रूपमा चाहिँ प्रहरी मार्फत, नेपाल प्रहरी मार्फत र जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन अधिकृत हुनुहुन्छ जो मुख्य निर्वाचन अधिकृत, उहाँहरूले त्यो सम्पूर्ण आकलन गरेर निर्वाचन आयोगलाई सिफारिस गरेमा उहाँहरूलाई कारवाही हुने अवस्था हुन्छ। र त्यो विषय आचार संहिता उल्लङ्घन मात्रैको विषय नभइकन यो चाहिँ सम्बन्धित निर्वाचन कसुर तथा सजाय ऐनतर्फ पनि आकर्षित हुने भएको कारणले मौन अवधिमा उहाँहरूले कुनै पनि प्रकारका मतदातालाई प्रभाव पार्नेहरू गतिविधि पार्न हुँदैन र त्यही खालको संयन्त्र मेकानिजम निर्माणको क्रममा आएको छ। यसमा अब अहिलेको आचार संहिता भनेको नयाँ बनाएको होइन, 2079 को निर्वाचनको बेला नै बनाएको निर्वाचन आचार संहिता 2079 नै कार्यान्वयनमा छ। र अहिले त कस कसलाई लागू हुन्छ भन्ने विषय र के के गर्न नहुने भन्ने विषयमा राखिएको छ। विशेष गरी स्थानीय तहको निर्वाचनको सन्दर्भमा यो आचार संहिता नेपाल सरकारका उच्च पदस्थ नेपाल सरकारका पदाधिकारीहरू सहित लाई पनि लागू हुन्छ। त्यहाँदेखि लिएर स्थानीय तहका जनप्रतिनिधिसम्म सबै प्रदेश सरकारलाई सबैले लागू हुन्छ, राजनीतिक दललाई, आम सञ्चारलाई सम्पूर्ण लागू हुन्छ। र त्यो आचार संहितामा उल्लेखित विषयहरू कसैले उल्लङ्घन गरेमा पहिला त्यसको उजुरी पर्नुपर्छ, लिखित मौखिक उजुरी पर्नुपर्छ। यसको चाहिँ संयन्त्र जिल्लामा भनेको निर्वाचन अधिकृत यसको संयोजक हुनुहुन्छ, त्यसको चाहिँ प्रारम्भिक सुनवाईमा र कुनै कुराहरू गुनासोहरू, मौखिक गुनासोहरू, उजुरीहरू त्यहीँबाट समाधान हुन्छ। र गम्भीर प्रकृतिको उल्लङ्घन अथवा लान्छना भनौँ धाकधम्की अर्थात् कुनै चरित्र हत्याका जस्ताका गम्भीर कुराहरू अर्थात् कुनै अरू विषयहरू भौतिक आक्रमण लगायतका कुनै अरूहरूप्रति लक्षित गरेर त्यो निर्वाचन बिथोल्ने खालका क्रियाहरू भयो भने त्यसलाई लेखी पठाएर निर्वाचन आयोगले नै निर्णय गर्छ। अथवा कुनै उम्मेदवारको गतिविधि शङ्कास्पद भयो अथवा कुनै रकम भनौँ न वितरण गर्ने लगायतका त्यस्ता कुनै कुरा विपरीतका कुराहरू गर्यो भने त्यो चाहिँ लेखी सम्बन्धित निर्वाचन आचार संहिता संयोजकबाट अर्थात् जिल्लाको निर्वाचन आचार संहिता समितिले आयोगमा पठाउँछ र आयोगले डिसिसन गरेपछि त्यो लागू हुन्छ। र सामान्य धेरै प्रकृतिका हुन्छन्, सामान्य प्रकृति र अलि विशिष्ट प्रकृतिका चाहिँ उल्लङ्घनहरू आधारमा चाहिँ हुने हो विषय। र अर्को विशेष गरी अर्को कुरा बुझ्नुपर्ने कुरा यो विषय यो पटकको सन्दर्भमा स्थानीय तहको चुनाव भए तापनि यसमा चाहिँ अन्यहरूलाई के हुने भन्ने विषयमा सार्वजनिक पदाधिकारी जस्तै कुनै कार्यकारी पदमा नभएको व्यक्तिको हकमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ, त्यसमा अन्यथा भएन। तर कार्यकारी पदमा भएका व्यक्तिहरू उदाहरणको लागि प्रदेश सरकारको मन्त्री गएर चाहिँ स्थानीय तहको वडामा गएर प्रचार प्रसार गर्न पाउँदैन। उसले सार्वजनिक सबै सम्पत्ति भनौँ सार्वजनिक सुविधा त्यागेर ऊ व्यक्तिगत रूपमा आफ्नो भोटरको रूपमा जान्छ भने व्यक्तिगत कुरा भयो। तर सरकारी सम्पत्ति मुख्य कुरो सरकारी सम्पत्तिको दुरुपयोगको कुरा छ। यहाँनिर सरकारी गाडी लिएर प्रचारमा झन्डावाला गाडी लिएर जाने, त्यो मतदातालाई प्रभाव पार्ने लगायतका कुनै नयाँ योजना शिलान्यास गर्ने, आश्वासन दिने लगायतका कुनै त्यस्ता क्रियाकलापहरू उहाँले चाहिँ गर्नुभयो भने त्यो अवस्थामा निश्चित रूपमा उहाँहरूलाई चाहिँ त्यसको आचार संहिताको लागू हुन्छ र त्यसमा चाहिँ उहाँहरूलाई सचेत गराउनेदेखि लिएर उहाँलाई जरिवाना गर्नेदेखि लिएर हुन्छ। र यसमा दुई खालका लागू हुन्छ। एउटा निर्वाचन कसुर तथा सजाय ऐन छ, त्यो चाहिँ फेरि छुट्टै ऐन छ, त्यो ऐनले पनि निश्चित जरिवाना सहितका केही व्यवस्थाहरू गरेको छ, दफा 24 मा त्यो कुरा छ। र अर्को विषय भनेको आचार संहिता 79, त्यसका कतिपय कुराहरू त्यहीमा टेकेर आचार संहिता 79 बनाइएको छ र उहाँहरूले निर्वाचन कसुर ऐनले त्यसले पनि उहाँप्रति आकर्षित हुन्छ एक पाटो। र अर्को उच्च पदस्थ पदाधिकारी होस् अथवा चाहिँ जस्तै उदाहरणको लागि कुनै पनि पालिकाको गाउँपालिकाको अध्यक्ष अथवा उप के अरे प्रमुख गएर वडामा प्रचार गर्ने नगर्ने भन्दा त्यो चाहिँ गर्न मिल्दैन, किनभने त्यो त्यही पालिका अन्तर्गतको वडा भएको कारणले उहाँहरूले दिने योजनाहरू, उहाँहरूले दिने कुनै उद्घाटन शिलान्यास त्यो वडामा पक्कै पनि मतदातालाई प्रभाव पार्ने भएको कारणले म त्यो वडाको होइन भनेर मिल्दैन। उहाँहरू त्यो भएर उहाँलाई पनि लागू हुन्छ, सार्वजनिक पदाधिकारी हो उहाँहरू पनि। र कर्मचारीको हकमा त हुने नै भयो, कुनै व्यक्तिको सपोर्टमा त्यस्तोमा कुनै त्यो पनि। र अर्को सञ्जाल मार्फत पनि कसैलाई गाली गलौज लगायतका विषयहरू भयो भने फेरि सामाजिक सञ्जालको तर्फबाट पनि त्यो साइबर ब्युरोलाई पनि हामीले अनुरोध गरेका छौँ, उहाँहरूको पनि बाट पनि एक खालको मोनिटरिङ भइरहेको अवस्था छ। यसरी आचार संहितालाई कन्ट्रोल मेकानिजममा आयोगले तयारी गरिरहेको छ।
दर्शकहरू, निर्वाचन आयोगले यसअघि पनि उम्मेद्वार र राजनीतिक दलका लागि लामै निर्देशनको ओइरो लगाएको थियो, तर चुनावका बेला आचार संहिता मिच्न राजनीतिक दलका बीचमा प्रतिस्पर्धा नै हुने अवस्था समेत बन्ने गरेको छ। तर पनि निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा संलग्नहरूलाई कारवाही भने गरिरहेको छ। बिहिबार प्रचार प्रसारको अन्तिम दिन भएकाले दलका नेताहरू भने आफ्ना उम्मेद्वारका पक्षमा मत माग्न मतदाताको घर घरमै पुगे। धरानमा स्वतन्त्र उम्मेदवारी दिएर चुनावै जितेका मेयर हर्क साम्पाङले समेत किर्तिपुरमा स्वतन्त्र उम्मेद्वारलाई मत दिन आह्वान गर्दै चुनावी सभामै सहभागी भएका छन्। तर काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका बालेन शाह भने उपचुनावका विषयमा मौन देखिएका छन्। उनले सार्वजनिक रूपमा कसैलाई पनि समर्थन गरेनन्। अन्य राजनैतिक दलका नेताहरू भने घर घरमै पुगे। त्यसो त देशका विभिन्न जिल्लाका 41 स्थानमा स्थानीय तहको उपचुनाव हुँदैछ, तर पनि राजनैतिक दलको रोजाइ भने किर्तिपुर नै बन्यो। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले किर्तिपुर राजनैतिक रूपमा अर्थपूर्ण स्थान रहेकाले जोड दिएर चुनाव प्रचार प्रसारमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका थिए। उनले चुनावी कार्यक्रममा सरकारमाथि गम्भीर आरोप समेत लगाएका थिए।
भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्?
कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। को कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले किर्तिपुरको चुनावलाई धेरै नै महत्त्व दिनुको कारण भने राजनीतिक रहेको छ। सरकारबाट बाहिरिएपछि सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका अध्यक्ष दाहालले किर्तिपुरको चुनावी परिणामले समेत सरकारको सफलता वा असफलता टुङ्गो लाग्ने संकेत समेत गरिरहेका छन्। अहिलेको सरकार भ्रष्ट जोगाउने उद्देश्यले गठन भएको आरोप लगाइरहेका अध्यक्ष दाहाल किर्तिपुरको चुनावी परिणाम आफ्नो पक्षमा पारेर सरकारलाई जवाफ दिने र जनमत थप्ने योजनामा समेत देखिन्छन्। उनका पछिल्ला अभिव्यक्ति समेत त्यस्तै देखिन्छन्। त्यसो त अध्यक्ष दाहाललाई काङ्ग्रेस महामन्त्री गगन थापाले किर्तिपुरमै पुगेर जवाफ दिएका छन्। उनले किर्तिपुर कम्युनिस्टहरूको गढ जस्तै रहेको भए पनि अपेक्षित काम हुन नसकेको टिप्पणी समेत गरेका छन्। महामन्त्री थापाले किर्तिपुरमा चुनाव जितेर स्वास्थ्य क्षेत्रमा काम गर्ने आश्वासन समेत बाँडेका छन्। उनले काङ्ग्रेसले परिणाम देख्न चाहेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालको व्यङ्ग्य समेत गरेका छन्। त्यसो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा स्थानीय तहको चुनाव हुने स्थानमै पुगेर भाषण गरिरहेका छन्। किर्तिपुरमा भएको चुनावी सभामा महामन्त्री गगन थापाले नयाँ खुलासा समेत गरेका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहालले हरेक साता काङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गरेको नयाँ खुलासा समेत गरेका छन्। तर काङ्ग्रेस अहिलेको सरकारलाई बलियो बनाउनेमा मात्रै केन्द्रित रहेको उनको टिप्पणी छ। उनले अहिलेको सरकार लामो समय टिक्नुपर्छ भन्ने मान्यतामा काङ्ग्रेस अडिग रहेको समेत बताएका छन्।
मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन। किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आयो। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ जहाँ काङ्ग्रेसको मेयर जितेको छ त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मिएका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालयमा पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक त्यो विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाढस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन।
काङ्ग्रेस महामन्त्री गगन थापा यतिमा मात्रै रोकिएका छैनन्। उनले कुनै पनि ठगलाई जोगाउन काङ्ग्रेस अघि नसर्ने बताएका छन्। सहकारी ठग्नेदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेकाहरू अहिले जोगिए पनि काङ्ग्रेसले नछाड्ने समेत उनले बताएका छन्। उनले निर्वाचन आचार संहिता पालना गर्न समेत नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। महामन्त्री थापाले समेत किर्तिपुरको चुनावी परिणामसँग नयाँ पुस्ता राजनीतिमा आउने सन्देश जोडिएको बताएका छन्। यसरी महामन्त्री थापाले वर्तमान सरकारका बारेमा समेत टिप्पणी गरिरहेका बेला विपक्षमा रहेको दल राप्रपाले भने सरकारमाथि गम्भीर आरोप लगाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले न्यायपालिकादेखि अख्तियारसम्म सत्तारूढ दल र माओवादी केन्द्रका नेताहरूले भागबण्डा गर्न खोजेको आरोप लगाएका छन्। उनले न्यायालयदेखि अन्यत्र समेत सरकारमा रहेका राजनैतिक दलका नेताहरूले भागबण्डा गर्न खोजेको आरोप लगाए। उनले सिङ्गो नेपाल नै एउटा निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था हुनुपर्ने समेत बताएका छन्।
आज देशभित्र एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। तपाईहरुलाई थाहा छ, यो सुशीला मेरो साथी यहाँ मैले आज चाहिँ भेटेँ, हामी सरकारी क्याम्पसमा पढेको विद्यार्थी है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। आज प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ र त्यो भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईँहरूलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नु पर्ने के कारण छ? तपाईँहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन। यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? त्यसको एउटै मात्रै कारण हो, हामीले ठिक नेतृत्व पाएनौँ। यिनीहरू जो नेतृत्व छ यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। आज हेर्नुहोस् त, मान्छे तिनै छन्, तिनले ल्याएको व्यवस्था न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागभण्डाबाट नियुक्ति हुन्छ, सल्लाहबाट नियुक्ति हुन्छ। सल्लाह मिलेन भने त्यो पद नै खाली रहन्छ। अहिले सर्वोच्चमा न्यायाधीशहरूको पद खाली भएको छ।
दर्शकहरू, देशमा स्थानीय तहको चुनावको रौनक सुरु हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भने तीव्र बनेको छ। तर चीन भ्रमणको विषयलाई लिएर सरकारमै रहेका राजनैतिक दलहरूका बीचमा खटपटको अवस्था समेत देखिएको छ। चीनले अघि सारेको बीआरआई परियोजना नेपालमा कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको फरक मत सतहमा आइसकेको छ। यद्यपि यो विषय मिल्यो भनेर सत्तारूढ दलका नेताहरूले दावी गर्न भने छाडेका छैनन्। काङ्ग्रेस र एमालेका नेताहरू सम्मिलित कार्यदल बनाएर बीआरआईका बारेमा समान धारणा बनाउने प्रयास सत्तारूढ दलका नेताहरूमा देखिएको छ। यता प्रधानमन्त्री ओलीको चीन भ्रमणकै तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा चीन प्रस्थान गरिसकेकी छन्। उनले शुक्रबार चिनिया विदेश मन्त्रीसँग भेटवार्ता गर्ने समेत तय भइसकेको छ। बीआरआईको विषयमा सरकारमै रहेका दुई दलका बीचमा खटपट सुरु भएको आकलन भएका बेला विपक्षमा रहेका राजनैतिक दलहरूले भने यसैलाई मसला बनाउने कसरत समेत सुरु गरेका छन्। यता सहकारी प्रकरणमा प्रहरी हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई बिहिबार नै काठमाडौँ ल्याइएको छ। उनलाई काठमाडौँका सहकारीमा अपचलन भएको रकमका बारेमा छानबिन गर्ने प्रहरीको तयारी छ। रासोपा सभापति लामिछाने हिरासतमै रहेका बेला हुन लागेको स्थानीय तहको चुनावमा माओवादी केन्द्र र रासोपाका बीचमा भएको तालमेलले भने सत्तारूढ दलका नेताहरू सशङ्कित देखिएका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।